अनलाइन समाचारमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। समाचारको क्रममा आज कोरोना भाइरसबाट मृत्यु भएका प्रदेश 5 का व्यक्ति गुल्मीका पहिलो कोरोना संक्रमितको मृत्युपछि प्रदेश नम्बर 5 सरकारले दुःख व्यक्त गरेको छ। प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै संक्रमितको बिहिबार बिहान मृत्यु भएको पुष्टि गरेको छ। रूपन्देहीको मणिग्राम स्थित क्रिम्सन अस्पतालको सघन कक्षमा उपचाररत गुल्मीको मदानी गाउँपालिका 6 निवासी 41 वर्षीय शिक्षकको निधन भएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले विज्ञप्ति मार्फत जनाउनु भएको छ। बिहिबार थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाले प्रवक्ता विकास देवकोटाले नियमित प्रेस ब्रिफिङमा सो जानकारी दिएका हुन्। रूपन्देहीको लुम्बिनीका एक पुरुष र झापाका 8 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको देवकोटाले बताएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 453 पुगेको छ र 3 जनाको मृत्यु भएको छ। कोभिड-19 विरुद्ध लड्नका लागि अनुत्पादक क्षेत्रको खर्च कटौती गर्न आफैले दिएको निर्देशनको उल्लङ्घन गर्दै सचिव र सहसचिवका लागि महँगा गाडी खरिद गर्न स्वीकृति दिन थालेको अर्थ मन्त्रालय स्रोतले नै जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भूमि अतिक्रमण र सीमावर्ती मुद्दामा भारतसँग कूटनीतिक संवाद गर्नका लागि नेपाल तत्पर भएर बसेको बताउनु भएको छ। बिहिबार नेपालको नयाँ राजनीतिक प्रशासनिक नक्सा सार्वजनिक हुन साथै भारतले यो नक्सालाई अमान्य भनेको सन्दर्भमा प्रतिक्रिया जनाउँदै मन्त्री ज्ञवालीले हामी वार्ता र संवादको उपायबाट अहिले उब्जिएको समस्या निरूपणमा तत्पर छौँ। हामीसँग रहेका सम्पूर्ण प्रमाण र वैज्ञानिक आधार समेत जुटाएर नयाँ नक्सा प्रकाशित गरिएको हो। भारतसँग द्विपक्षीय संवाद गर्नका लागि प्रत्यक्ष परोक्ष आग्रह गरिरहेका छौँ भनेर उहाँले जनाउनु भएको छ। कोरोना भाइरसबाट विश्वभर संक्रमित हुनेको संख्या 50 लाख नाघेको छ। जोन हपकिन्स विश्वविद्यालयको कोरोना भाइरस रिसोर्स सेन्टरका अनुसार बिहिबारसम्म विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 51,06,431 पुगेको छ भने यो सँगै कुल मृत्यु हुनेको संख्या 3,30,015 जना पुगेको छ भने संक्रमण पुष्टि भएकाहरूमध्ये 20,35,842 जना संक्रमणबाट निको भएर घर फर्किएका छन्। दार्चुलाबाट नेपाल भारत जोड्ने पुल बिहिबार केही घण्टाका लागि खोलिएको छ। यसका तीन उद्देश्य छन्। लकडाउनले बेसीमै अड्किएका 82 सौका समुदायलाई कुन्चा बसाई सर्न दिने, सीमापारी रहेका नेपालीलाई भित्राउने र दार्चुलामा रहेका भारतीयलाई उनीहरूको देश फर्काउने। गृह मन्त्रालयले लकडाउन अवधिभर अत्यावश्यक काम बाहेक उपत्यका प्रवेशमा निषेध गर्ने निर्णय गरेको छ। मन्त्रालयले निर्णय कार्यान्वयन गर्न उपत्यकाका सबै स्थानीय तहलाई अनुरोध समेत गरेको छ। उपत्यकाका जनप्रतिनिधि सहितको छलफलपछि गृहले यस्तो निर्णय गरेको हो। 1 जेठको बैठकमा भएको छलफलको निर्णयलाई कार्यान्वयन गर्न भन्दै गृहले उपत्यकाका सबै स्थानीय तहलाई यस्तो अनुरोध गरेसँगै अब उपत्यका प्रवेशमा थप कडाई हुने भएको छ। सामाजिक सञ्जालमा बेला बेला राजनीतिक विषयमा समेत टिप्पणी गर्ने अभिनेता राजेश हमालले भारतसँगको सीमा विवादबारे आफ्नो मत सार्वजनिक गरेका छन्। उनको निचोड छ, भारतको मिचा प्रवृत्ति नेपाली जनताले सहँदैनन्। लिम्पियाधुरा, कालापानी र लिपुलेखको विषयमा बुधबार फेसबुकमा पोस्ट गरेको भिडियो मार्फत उनले भनेका छन्, नेपालका मानिसहरू कुनै पनि हालतमा यी क्षेत्रको लागि सम्झौता गर्न तयार छैनन्। हाम्रो अहिलेको अनुभवसँग भारत पक्कै जानकार मात्र छैन, परिचित पनि छ। भारतले पहिल्यै उपनिवेश हटाउन त्यो सङ्घर्ष गरिसकेको छ। सीमा विवाद विषयमा हमाल मौन बस्न नहुने आवाज सामाजिक सञ्जालमा उठिरहेका बेला उनले आफ्नो भनाइ सार्वजनिक गरेका हुन्। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना भएका 4 जना बिहिबार डिस्चार्ज भएका छन्। एक साता अघि भर्ना भएका काठमाडौँका 2, भक्तपुरका 2 जना संक्रमित उपचारपछि घर फर्केका हुन्। लकडाउन घोषणापछि देशभर अपराधका घटनामा कमी आएको छ। 2076 चैत 11 गतेबाट लगाइएको लकडाउनको समय 2 महिना पुग्नै लाग्दा सङ्गठित सामाजिक, आर्थिक र अन्य अपराधका घटनामा कमी आएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्कले देखाएको छ।
एकल महिलाले सामाजिक सुरक्षा भत्ता पाउन 60 वर्ष उमेर पुग्नुपर्ने नियमका विरुद्ध महिला अधिकार कर्मीहरूले आपत्ति जनाएका छन्। सर्वोच्च अदालतको आदेशअनुसार सरकारले सबै उमेरका एकल महिलाहरूलाई सामाजिक सुरक्षा भत्ता दिन सुरु गरेका कारण अहिले आएर अन्य नियम ल्याउनु गलत भएको उनीहरूको भनाइ छ। कालापानी क्षेत्रका बासिन्दाले 1995 सालमै तत्कालीन नेपाल सरकार मातहत निकाय व्यक्तिलाई बसोबासको तिरो तिरेको रसिद राष्ट्रिय अभिलेखालयमा सुरक्षित पाइएको छ। भूमि सुधार मन्त्रालयले फेला पारेको लगत केही वर्ष अघि अभिलेखालयलाई बुझाएको थियो। खोजीका क्रममा 81 वर्ष पुरानो लगत फेला परेको जनाइएको छ। अफ्रिकी मुलुक लिबियामा 21 दिन अघि हृदयघातबाट मृत्यु भएका एक नेपाली सेनाको शव लिन सिरी एयरलाइन्सको सिआरजी विमान बिहिबार बिहान 7 बजे टुनिसिया उडेको छ। काठमाडौँबाट उडेको यो विमान ओमानको मस्कट, इजिप्टको कायरो हुँदै बिहिबार बेलुकी टुनिसियाको राजधानी ट्युनिस स्थित कार्थेज अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ। नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार यो चार्टर उडान संयुक्त राष्ट्र सङ्घको खर्चमा नेपाली सेनाले काठमाडौँबाट गराएको हो। प्रवक्ता पाण्डेका अनुसार लिबियामा रहेको संयुक्त राष्ट्र सङ्घको सहायता मिसनमा खटिएका झापा मूल घर भएका एक जमदारको मे 1 तारिकमा हृदयघातका कारण मृत्यु भएको थियो। ती सैनिकको शव बोकेर उक्त विमान शुक्रबार दिउँसो काठमाडौँ फर्कनेछ। लकडाउनको बेला अनलाइन कक्षा सुरु गरेका निजी विद्यालयहरूले अभिभावकबाट विभिन्न शीर्षकमा शुल्क असुल्न थालेका छन्। भर्ना, मासिक, वार्षिक र इन्टरनेट शुल्क लगायत शीर्षकमा रकम उठाउन शुल्क स्कुल सञ्चालकहरूले अभिभावकलाई ताकेता गरेका छन् भनेर जानकारीमा आएको छ। कतारमा औराही 1 महोत्तरीका अनिल चौधरीलाई गोली हानी मृत्युदण्ड दिइएको छ। कतारमा पहिलोपटक नेपाली नागरिकलाई मृत्युदण्ड दिइएको हो। कतारी नागरिक उमेर मोहम्मद उमेर अल रामजानी अल न्युएमीको हत्याको ठहरमा चौधरीलाई मृत्युदण्डको फैसला सुनाइएको हो। हस् त, यो सँगै आजको पल पल बुलेटिन यहीँ सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्, बाहिर ननिस्किनुहोस्, स्वास्थ्यको ख्याल राख्नुहोस् भन्दै हामी पनि बिदा चाहन्छौँ। नमस्ते।